भविष्यमा पुनः यो प्रकारको कुनै बिल आयो या कुनै कुरा आयो भने पहिलो कुरो त म गोर्खाल्यान्ड शब्द प्रयोग गर्दिनँ, अघि भनिहालेको छु। दोस्रो कुरो, मैले अघिल्लो दिनमा जे भनेको छु त्यस दिन समयले मलाई गर भनेर भन्यो भने म विधानसभालाई माफी माग्न पनि सक्छु। मेरो लागि गोर्खाल्यान्ड मागी खाने भाँडो होइन। घरि बङ्गालपट्टि, घरि दिल्लीपट्टि, घरि कतापट्टि, घरि के, घरि सिक्स सेड्युल, घरि कोनी के, अनि जब चुनाव आउँछ फेरि गोर्खाल्यान्ड, जब साह्रो पर्छ गोर्खाल्यान्ड। मेरो लागि गोर्खाल्यान्ड मागी खाने भाँडो होइन। अनि मैले राजनीति भात खानको लागि गरेको होइन। हिजोदेखि चाहिँ जुन चुनाव परिणाम आयो, मैले मेरो टाउको धेरै हल्का भएको महसुस गरेँ। किनभने मेरो शिरमा एउटा भार थियो कि जनताले मलाई अलग राज्यको लागि पठाएको हो भन्ने। किन त्यही आधारमा नै मैले चुनाव जितेको थिएँ। हल्ला त्यस्तै थियो होइन, त्यो बेला घोषणापत्रमा पनि पिपिएस भनेको थियो, मलाई पनि अलग राज्य भनेर बुझाएको थियो। त्यो तमाम कुराहरूले मेरोमा त्यो एउटा धारणा थियो जनताले मलाई त्यसैको लागि पठाएका हुन् र मैले त्यो कुरालाई सिरोपर गरेर पटक पटक विधानसभामा 3 पटक गोर्खाल्यान्डको कुरा गरेँ। आफ्नै पार्टीले जब भारतीय जनता पार्टी अलग राज्यको पक्षमा हुँदै नभएको मैले चाल पाएँ, मलाई प्रेसर आयो, दबाब आयो, त्यति बेला म आफ्नै पार्टीको विरुद्धमा पनि गएँ र यहाँनिर पठाएको जनप्रतिनिधि, पार्टीले पठाएको जनप्रतिनिधिले दिल्लीमा हाम्रो मुद्दालाई सही रूपमा नबोकेको देख्दा मैले भूमिपुत्रको आवाज उठाएर म भोटमा पनि उठेँ। अनि यो भोट म जित्नको लागि उठेको थिइनँ है। किन भन्दा तपाईँले हेर्नुहोस्, एकापट्टि मेरो शत्रु एकदमै कस्तो भने अगणतान्त्रिक तरिकाले राजनीति गर्ने राज्य सत्ता थियो, राज्य शक्ति, जसले दमन एकदम प्रचण्ड रूपमा गर्न जान्दछ, त्यस्तो ताकत एकपट्टि मेरो शत्रु थियो भने अर्कोपट्टि म पार्टीको प्रधानमन्त्री गृहमन्त्रीले पठाएको उम्मेदवारको विरुद्धमा उठ्नु भनेको सबैभन्दा ताकतवर दल भारतकै भारतीय जनता पार्टी, अनि जसकोमा चाहिँ चुनाव लड्नुको लागि चाहिँ इलेक्टोरल मतलब जुन चाहिँ बन्ड थियो, करोडौँ रुपियाँ त्यो असीमित धनराशि भएको दलसँग मैले सिङ जुझाउनु भनेको मैले जित्नको लागि चुनाव लडेको थिइनँ। कि मसँग त चुनाव लड्ने धन थिएन, मैले चुनावमा पनि भन्दै हिँडेकै हो। तर मैले के को लागि चुनाव लडेको थिएँ भन्दा मैले विधानसभामा बोलेको थिएँ, अहिले पनि मलाई सुन्दै गर्ने श्रोताहरूले यो कुरा मेरो त्यति बेलाको रेकर्ड फेरि हेर्दा हुन्छ कि पहाडमा जनमत गराउँदा हुन्छ, जनताले चाहिँ मलाई अलग राज्यको लागि मतदान दिएर पठाएको हो भनेको थिएँ। र मैले चाहिँ कमसेकम 20% भन्दा अधिक चाहिँ पास मार्क्स मानेको थिएँ मैले। त्यति मत चाहिँ मैले पाउनु हो भनेदेखि चाहिँ राज्यले पनि मारिसकेको मुद्दा र केन्द्रले पनि योपालि घोषणापत्रबाट निकालेर मारिसकेको मुद्दा चाहिँ मरेको छैन भनेर राज्य र केन्द्रमा मेसेज पठाउनको लागि, मुद्दालाई जिउँदो बनाउनको लागि, मुद्दालाई बचाउनको लागि म उठेको थिएँ। तर पहाडका जनताले मुद्दालाई मारिदिए। मैले 1% भोट पाउन सकिनँ, 1%। विधानसभामा मैले बोलेको खोलाको गीत भयो। खोलामा गीत गाउनु हुँदैन नि, पहाडी खोलामा स्वाँ गरेको ठाउँ गीत गायो भने आफूले गाएको आफैले त सुन्दैन, अर्काले कहाँ सुन्छ, होइन? अब त्यो त मैले खोलामा गाएको गीत भयो। अनि भोलिको दिनमा मलाई बङ्गालमा या दिल्लीमा अरूले के भन्छन् त भन्दा, खोइ तँ त जनमतको कुरा गर्थिस्, सबैले अलग राज्यको विरुद्धमा अलग राज्य मारेर अलग राज्यको मुद्दा फ्याँकेर चुनाव लडे, उनीहरूले जिते, तैँले 1% भोट ल्याइनस्, पहाडको जनताले चाहँदैन, तैँले झुटो बोलेको थिइस् भन्छ, जनताले मलाई झुटो बनाए। त्यसो हो भने त मैले कुनै दिन विधानसभामा माफ माग्नुपर्ने स्थिति पनि आउँछ, होइन? र मैले धेरै सोचेँ, विचार गरेँ, मलाई अनि मैले हिजो एउटा स्ट्याटस लेखेँ कि म अब गोर्खाल्यान्ड शब्दमा राजनीति गर्दिनँ भनेर। म विधायक हो, एउटा विधायकले गर्नुपर्ने जम्मै काम गर्छु म।
तर म गोर्खाल्यान्ड शब्दलाई लिएर राजनीति चाहिँ म किन गर्दिनँ भने जनताले मैले गोर्खाल्यान्ड शब्दमा गरेको, गोर्खाल्यान्डको निम्ति गरेको, अलग राज्यको निम्ति गरेको राजनीति मन पराएनन्। 1% जनता भनेको के हो? 1% पनि मैले भोट पाइनँ भन्दैछु है म, होइन? त्यति मत भनेको के हो? हुटी ट्याउले सगर थाम्छ? एक्लो हुटी ट्याउले सगर थाम्छ? थाम्दैन। नेपालीमा उखानै छ, एक्लो हुटी ट्याउले सगर थाम्न सक्दैन। कमसेकम केही जनताले साथ दिएको थियो भने यो मुद्दालाई मैले बृहत रूपमा अगाडि लाने थिएँ। तर सबैले मलाई गलत साबित गरिसकेपछि मैले जनताको म्यान्डेटलाई मान्दै जनताले मलाई अलग राज्यको कुरा नउठाऊ भन्ने म्यान्डेट दिइसकेको हुनाले गर्दाखेरि म गोर्खाल्यान्ड शब्दमा चाहिँ राजनीति गर्दिनँ अब। यो मेरो स्पष्ट कुरा हो। र मैले यति लेखिसक्दा हिजो लेखेको समयदेखि अहिलेसम्ममा लगभग 600-700 कल, मेसेन्जरमा मेसेज, वाट्सएपमा मेसेजहरू मैले भटाभट पाउँदैछु, सर तपाईँले कुनै गलत निर्णय चाहिँ नलिनुहोला भनेर। यहाँ दुईवटा कुरा आउँछ क्या। पहिलो कुरो त मैले मेरो स्ट्याटसमा लेखेकै छु कि मलाई विश्वास गर्ने जनतालाई म निराश पार्दिनँ भनेको छु। के गर्छु त्यो भविष्यले बताउँछ, मेरो दिमागमा छ। तर जसले मलाई अहिले फोन गरेर भन्दैछन् उनीहरूले यो चुनावमा बजगाईले सही कुरा बोल्दैछ भनेर एकै पटक पनि कहीँ लेखेको या बोलेको त मैले सुनिनँ। अहिले उनीहरूलाई किन डर भयो बजगाईले कतै गलत कदम उठायो भने हामीलाई नोक्सान हुन्छ कि भन्ने? भन्नुहोस् त। आज त्यसो भन्ने 600-700 मानिसहरूले हिजो बजगाई सही छ भनिदिएको भए केही मान्छेमा त चेतना खुल्ने थियो, केही जनतामा त चेतना खुल्ने थियो, बजगाई एक्लो पर्ने थिएन। मसँग दुई चारजना भाइहरू थिए, भवेश भुजेल जस्ता भाइहरू, गोर्खाल्यान्ड भाउ जस्ता, सुरज दर्नाल जस्ता भाइहरू, हाम्रो के अरे सौरभ पराजुली जस्ता भाइहरू, दुई चारजना भाइहरू थिए मसँग। तर जति व्यक्तिले हिजोदेखि आजसम्म मलाई फोन गरे उनीहरूलाई त मैले चुनावमा सिनमा कहीँ पनि देखिनँ। उनीहरूले मलाई आग्रह गर्ने या अर्ती दिने अधिकार गुमाइसकेका छन्। म जे गर्छु म राम्रै गर्छु, तर म गोर्खाल्यान्ड शब्दमा राजनीति गर्दिनँ। मेरो स्पष्ट कुरा हो। मैले मेरो पहिलो एउटा काम छानेको छु अब यहाँदेखि उता, किनभने मैले हेरेँ लिमिटेसन एक्टको कुरा, चिया बगानको पर्जापट्टाको कुरा विधानसभामा मैले दुई दुई पटक तिन तिन पटक बोल्नु, मेरो चुनौती विधानसभामा सुनेपछि 5 डेसिमलको कुरा फिर्ता लिनु केही समयको निम्ति, अहिले पनि त्यसलाई अधरमा राख्नु जस्तो कुराहरू बङ्गालमा घटे। तर चिया बगानले पनि मलाई राम्रै बाटो देखाए। हेर्नुहोस् है, चिया बगान चिया श्रमिकहरूले पनि हेर्नुहोस्, उनीहरूले जुन पीडा भोग्दैछन् अहिलेसम्म, कम्पनीको पीडा, त्यो पीडाको दबाई त अलग राज्य मात्र हो, गोर्खाल्यान्ड मात्र हो। उनीहरूले पनि चाहेनन् त्यो त। मैले चुनावको मुखमा मैले एउटा मुद्दा हातमा लिएको थिएँ, सिन्कोना बगानको। 90 वर्ष टेक्न लागेको श्रद्धेय एलएम शर्माज्यूले यो उमेरमा पनि घरबाट निस्केर गन्ती गन्तीमा गएर मेरो निम्ति बोले। उनले देखे कि बजगाईले साँचो राजनीति गर्दैछ।
आज एलएम शर्मा भनेको मेरो निम्ति किन श्रद्धा, मेरो निम्ति मात्रै होइन, सिन्कोनावासीको भविष्यमा जन्मिने छोरा नातिले पनि एलएम शर्मालाई भुल्नु हुँदैन। किनभने 13-13 दिन स्वयं भोक हडताल बसेर यो सिन्कोना बगानलाई मङ्पु, मनसङ, लाटपञ्चर, गैरीबास रङ्गो, यो सिन्कोना बगानलाई पर्मानेन्ट बनाउने लौह पुरुष आइरन म्यान हुन् एलएम शर्मा। 90 वर्ष पुग्न लागेका छन्। उनले मलाई जुन प्रकारले साथ दिए, मैले विश्वास गरेको थिइनँ यो उमेरमा उनी घरबाट निक्लेर गन्तीमा पुग्छन् भनेर। त्यो ऋण मैले तिर्नु छ। सिन्कोना बगानको जमिन खोसिएको छ, त्यो जमिनको निम्ति म सिन्कोनावासीले पनि मलाई भने जस्तो भोट त दिएनन्। यद्यपि एलएम शर्मा सरले मलाई जुन गुण लगाउनु भएको छ, म सिन्कोनावासीको निम्ति मेरो पहिलो काम त्यो हुनेछ। चिया श्रमिकले पनि मैले विधानसभामा प्रजापट्टा लिमिटेसन एक्टमाथि बोले पनि त्यसलाई स्वीकार नगरेको भए तापनि म विधायक त हो र मेरो दोस्रो काम चिया श्रमिकको अधिकार खोज्नु रहनेछ। म यो दुईटा कुरामा मेरो आगामी 2 वर्ष बिताउँछु। भविष्यमा पुनः यो प्रकारको कुनै बिल आयो या कुनै कुरा आयो भने पहिलो कुरो त म गोर्खाल्यान्ड शब्द प्रयोग गर्दिनँ, अघि भनिहालेको छु। दोस्रो कुरो, मैले अघिल्लो दिनमा जे भनेको छु त्यस दिन समयले मलाई गर भनेर भन्यो भने म विधानसभालाई माफी माग्न पनि सक्छु।
के विषयमा दाजु, के विषयमा माफी माग्नुहुन्छ?
किन मैले विधानसभालाई मिसलिड गरेछु कि पहाडमा जनमत गरायो भने मैले भनेको कुरा सत्य हो भनेर। त्यो जनमत सत्य थिएन, हुँदैन। जनताले मैले अलग राज्य मागेको रुचाएनन्, मैले गोर्खाल्यान्ड मागेको रुचाएनन्।
त्यो चाहिँ कसरी दाजु, कसरी रुचाने भन्नुहुन्छ?
1% भनेको कसरी रुचाए? 1% पनि होइन, कसरी रुचाए? 1%मा तपाईँ स्कुलमा पास हुनुहुन्छ? एक्लो हुटिट्याउले सगर थाम्छ? मलाई जतिसुकै लान्छना लगाउन् जनताले, भोलिदेखि मलाई जे जे भनुन्, तर उनीहरूले दिएको म्यान्डेटलाई मानेर हिँडेको मैले। उनीहरूको म्यान्डेट मलाई नबोल्नु यो विषयमा भन्ने हो। मैले विकासको कुरा गरेको थिएँ भने यति यति पैसा ल्याएर मैले छरेको थिएँ भने म चुनाव जित्थेँ। यदि इलेक्टोरल बोन्डहरूको वर्षा चाहिँ व्यक्तिमाथि पनि हुन्थ्यो भने मैले चुनाव जितेको हुन्थेँ। बुझ्नुभयो? मैले म्यान्डेट पाएँ। म्यान्डेट के पाएँ? तैँले बोक्दै गरेको कुरा नबोक भन्ने म्यान्डेट पाएँ। त्यो म्यान्डेटलाई म स्वीकार गर्छु। जनताको आदेशलाई सिरोपर राख्नु राजनीतिक नेताको धर्म हो। म त्यो धर्म पुरा गर्छु। मेरो लागि गोर्खाल्यान्ड मागी खाने भाँडो होइन। घरि बङ्गालपट्टि, घरि दिल्लीपट्टि, घरि कतापट्टि, घरि के, घरि सिक्स सेड्युल, घरि कोनी के, अनि जब चुनाव आउँछ फेरि गोर्खाल्यान्ड, जब साह्रो पर्छ गोर्खाल्यान्ड। मेरो लागि गोर्खाल्यान्ड मागी खाने भाँडो होइन। अनि मैले राजनीति भात खानको लागि गरेको होइन, पटक्कै होइन। मैले बुझेँ जनताले मलाई उनीहरूको दुःख पीडाको लागि भोट दिएको रहेछन्, गोर्खाल्यान्डको लागि होइन रहेछ, त्यही दुःख पीडा हेर्छु अब म। म्यान्डेटलाई फलो गर्छु म।
अहिले यो पनि सुनिन्छ कि तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा या अन्य दल जोइन गर्नुहुन्छ भने यस्तो पनि सुनिँदैछ दाजु।
कसरी?
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा या अन्य राजनीतिक दल जोइन गर्नुहुन्छ भने यस्तो सुनिँदैछ दाजु, के भन्नुहुन्छ?
होइन, मैले महाराष्ट्रको दल जोइन गरौँ कि मैले अर्को देशको नागरिकता लिएर त्यहाँको राजनीतिक पार्टी जोइन गरौँ कि त्यो सोध्ने र भन्ने अधिकार गुमाइसके, सबैले गुमाए। म भोलि के गर्छु? राम्रै गर्छु। मलाई मेरो मतदाता जतिले पनि मलाई भोट हाले, जतिजना मसँग हिँडे, उहाँहरूलाई म निराश पार्दिनँ। तर अब अड्कलबाजी ममाथि लाउने अधिकार अरूले गुमाए, पाउँदैनन् अब अड्कलबाजी लाउनु। हेर्नुहोस्, 3 वर्ष जस्तो मैले जति बेला गोजामुमो छोडेँ नि, कति भयो लु भन्नुहोस् छोडेको? 3 वर्ष बेसी भयो, 3.5 वर्ष। त्यति बेलै मलाई अर्को पार्टीमा जान्छ भनेको त, जुन पार्टीमा जान्छ भनेको थियो त्यो पार्टीमा म गइनँ। 2 वर्ष भयो मैले भाजपाको विरोध गर्न थालेको, 2 वर्ष अगाडिदेखि भनेको त मलाई अब यता जान्छ गइहाल्छ है, चुनाव मुखमा त कुनै कहाँबाट टिकट लिएर आउँछ भनेको, आइन त, इन्डिपेन्डेन्ट उठेँ, खाली गोजी चुनाव लडेँ भन्नेले त भन्छन् नि। तर सिद्धान्तमा बसेर राजनीति गर्नु नि, यहाँ मुटु चाहिन्छ, मुटु मुटु। त्यो मुटु उहाँहरूकोमा छैन जसले मलाई प्रश्न गर्दैछन्, छैन। अनि मलाई सोध्ने अधिकार पनि गुमाइसके। म हिजोदेखि फ्री बर्ड हो, मेरो खुल्ला आकाश, म खुल्ला आकाशमा बाँच्न चाहन्छु। म बन्धन र बाध्यतामा बाँच्दिनँ, म कसैको अगाडि दबिएर बाँच्दिनँ, कसैलाई जी हजुरी गरेर बाँच्दिनँ। म लम्पसारवाद मन पराउँदिनँ, म लम्पसार परेर बाँच्दिनँ। म खुल्ला आकाशमा उड्ने चरा हो, म खुल्ला आकाशमा उड्छु। वन्दना बहिनी र मेरो भोट जोड्दा जति हुन्छ, वन्दना बहिनीलाई बधाई दिन्छु, तपाईँले मैले भन्दा अधिक भोट पाउनुभयो। मलाई जस जसले जहाँ जहाँबाट वचन दिए त्यहाँबाट मलाई अवश्य धोका भयो। वन्दना बहिनी बधाईको पात्र छिन्। उनले गोर्खाल्यान्ड शब्द लिएर अलग राज्यको कुरा लिएर भोट मागिन्, मैले गोर्खाल्यान्ड अलग राज्य लिएर भोट मागेँ। हामी दुईजनाको भोट जोड्दा जति भोट छ पहाडमा गोर्खाल्यान्ड चाहने जनता त्यति मात्रै छन्। केन्द्रले बुझ्यो स्पष्ट, गोर्खालाई अरै थोक भए पुग्छ। राज्यले पनि बुझ्यो यिनीहरूलाई मुद्दासँग सरोकार छैन, अब हामीलाई मुसा जस्तो खेलाउँछन्, निकट भविष्यमा हाम्रो जातिले नपाउनुको दुःख पाउँछ, नपाउनुको दुःख, त्यो दुःखभित्र मेरै नाति पनि पिल्सिन्छ, मेरै छोराको प्रौढ अवस्था, मेरो छोराको अधवैँसे अवस्था पनि पिल्सिन्छ, तपाईँ मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, तपाईँको भविष्य पनि पिल्सिन्छ निकट भविष्यमा। त्यति बेला यो मेरो अकल्पनीय हारलाई उदाहरण बनाएर मैदानमा उत्रिने साहस अरू कसैले गर्ने छैनन्, गर्दैनन्। मेरो हार गोर्खा राजनीतिमा कालान्तर कालान्तरसम्मको लागि एउटा उदाहरण भएर उभिनेछ। त्यसको निम्ति मलाई भोट नहाल्ने समस्त जनतालाई बधाई। आफ्नो भविष्य आफै रोज्नु पर्छ।